भाषा भन्ने के हो भन्ने कुरो हामीले सबभन्दा पहिला कसरी बुझ्छौँ भन्दाखेरि सजिलो रूपमा हामीले आफ्नो मनको भाव एकाअर्कामा जुन प्रकट गर्छौँ, एकाअर्कामा हामी बुझाबुझ हुने एउटा माध्यमको रूपमा हामीले प्रकट गर्छौँ, त्यसैलाई भाषा भनिन्छ भनेर यो एउटा हाम्रो साधारण यसको परिभाषा दिइन्छ। र यो भाषा भन्ने शब्द यति गहन र यो एकदमै गम्भीर, यो एकदम संवेदनशील विषय, गहिरो हुन्छ भन्ने कुरो यसलाई अध्ययन र मनन गर्दै गयौँ भने जति गहिराइमा डुब्छौँ उति नै गहिराई भेट्दै जाने गर्छौँ। र यो भाषा सम्बन्धी यसको विभिन्न विद्वानहरू संसारमा विश्व प्रसिद्ध भाषाशास्त्री, भाषाविदहरू जन्मेका छन्। उनीहरूले आफ्ना आफ्नो तरिकाले भाषालाई व्याख्या गरेको पाइन्छ। र ती विशेष यहाँनिर धेरैजना विद्वानहरूको भनाइलाई यहाँ राख्न सम्भव नभए पनि एउटा विश्वका प्रख्यात भाषाशास्त्री जसलाई नोम चम्स्की भनेर भनिन्छ र उहाँको उद्धरण चाहिँ अहिलेसम्म यो निकै प्रचलित रहेको छ। त्यो के हो भन्दाखेरि उहाँले भन्नुभएको छ, "A language is not just words, it's a culture, a tradition, a unification of a community, a whole history that creates what a community is. It's all embodied in a language." अर्थात् एउटा भाषा भनेको चाहिँ साधारण एउटा शब्द मात्र होइन। यो के हो? यो भाषा नै के हुन्छ? हाम्रो संस्कृति हो, परम्परा हो, अनि एउटा समुदायको एकाम्य जुन चाहिँ एकात्मकता, एउटा समुदायको एउटा परिवार हो भनेर। र यसले नै, यही भाषालाई नै त्यो हरेक समुदायको इतिहास र त्यो समुदाय कस्तो किसिमको छ भन्ने कुरो चाहिँ यो भाषाले नै बताउँछ। र यी जम्मै कुराहरू भाषामा निहित भएको हुन्छ भनेर यसरी विद्वानले भन्ने गरेका छन्। र अब यो भाषाको कुरा गर्नु पर्दाखेरि हाम्रो भाषा कति किसिमको हुन्छ भन्ने कुरो हो, भाषा कस्तो प्रकारका हुन्छन् र यसको व्याख्या गर्नु यो निकै लामो हुन जाला, तर पनि म छोटकरीमा केही भन्न म चाहन्छु है। र अब यो हाम्रो जुन चाहिँ नेपाली भाषा यो हाम्रो एउटा प्रादेशिक भाषा यानि कि एउटा आञ्चलिक भाषाको रूपमा हामीले मान्छौँ। र यसलाई हाम्रो यो पहाडी भेगमा विभिन्न स्थानीय भाषाभाषीहरूको समूहमा हामीले एकाअर्कामा प्रयोग गर्ने साझे भाषा हुनाले गर्दाखेरि यसलाई लिङ्गुवा फ्रान्का भनेर भनिन्छ। र यो हाम्रो विविध भाषीहरू, विविध समुदाय, स्थानीय भाषीहरूले एकाअर्कामा सम्पर्कको रूपमा हामी प्रयोग गर्नुपर्ने भएकोले गर्दा यो एउटा माध्यम हाम्रो सम्पर्क भाषा, जसलाई अङ्ग्रेजीमा लिङ्गुवा फ्रान्का भनेर पनि भनिन्छ। र यो हाम्रो स्थानीय भाषाहरूको निम्ति यो एउटा हाम्रो म्याट्रिक्स ल्याङ्ग्वेज भनेर यो भाषा विज्ञानले भन्दछ। यो हाम्रो म्याट्रिक्स ल्याङ्ग्वेज हाम्रो युगौँदेखि हाम्रो यो पहाडी भेगमा विभिन्न जातिहरू, विभिन्न उपजातिहरू, यहाँनिर भुटिया, लेप्चा, नेपाली, मगर, गुरुङ, तामाङ इत्यादिहरूले एकाअर्कामा सम्पर्क गर्ने माध्यम रहेको भाषा हो। र यसको पनि हाम्रो भारतको संविधानमा हामी एउटा गणतान्त्रिक राष्ट्रभित्र रहेर पनि यसको संवैधानिक मान्यता प्राप्त हुन सकेको थिएन। र यसको मान्यता 1992 जो अहिले पूर्व वक्ताले भनिसक्नु भएको थियो र 1992 यही हाम्रो 20 अगस्तको दिन भारतको संविधानले यसलाई मान्यता दिएकोले गर्दा हामीले यसलाई नेपाली भाषा मान्यता दिवस भनेर मनाउने गरेका छौँ। र अझ आजसम्म यो यस वर्षसम्म 34औँ यो नेपाली भाषा मान्यता दिवस हुन पुगिरहेको छ। र मलाई अति खुसी लाग्छ यो मेरो आफ्नो गाउँघरमा अहिलेका हाम्रा युवा भाइहरू बहिनीहरू, ऊर्जावान भाइ बहिनीहरूले यसरी अगाडि बढेर यस्तो दिवसलाई महत्त्व दिएर यसरी उहाँले यो गाउँमा यसरी प्रथमचोटि भाषा मान्यता दिवस मनाउन गइरहेको थाहा पाउँदाखेरि त्यसै नै हर्षले प्रफुल्लित भएर आज म पनि यहाँ उपस्थित छु। सायद यो मलाई लाग्छ हाम्रो भारतवर्षमा, सम्पूर्ण भारत, यो हिन्दुस्तानमा नै एउटा रेकर्ड होला।
19 दिनसम्म यो भाषा दिवसलाई यसरी मनाइरहेको जुन एउटा यो रेकर्ड र यो सायद मलाई यो एउटा ऐतिहासिक नै म भनेर भन्न चाहन्छु। र अब यो भाषाको बारे केही भन्नु त छैन, तर पनि हाम्रो यो भाषाको महत्त्व चाहिँ हामीले यसरी बुझ्नुपर्छ। यो हरेक समुदायको हरेक मानिसको आफ्नो मनको भाव प्रकट गर्नुपर्ने माध्यममा मात्र नभएर यो भाषा यहाँसम्म कि हाम्रो अति संवेदनशील यो भाव हरेकको भावनासँग जोडिएको, हरेकको भाषा अघि नै भनिए जस्तै यहाँको परम्परा संस्कृतिसँग जोडिएको, यहाँको हरेक ढुङ्गा माटो बगरदेखि लिएर खरे खोला झरनासँग यो जोडिएको जुन चाहिँ एउटा जुन चाहिँ भाषा हुनाले गर्दाखेरि यो अति मार्मिक मात्र नभएर यो एकदमै यसलाई हामीले एउटा भावनासँग जोडिएको संवेदनशील यो विषय भनेर हामीले जान्दछौँ। यो हाम्रो हरेक भावनासँग जोडिएको हुनाले प्रत्येक व्यक्ति यसको संवेदनशील पनि हुन्छ कि भाषाको निम्ति धेरैले प्राण ज्यान दिएको इतिहासहरू पनि हामीले पढ्न पाउँछौँ। र अघि हामीले यहाँ चर्चा इतिहासको पृष्ठभूमिमा रहेको जुन चाहिँ यो भाषा हाम्रो मान्यता प्राप्त भएको छ, यो कुनै पनि सजिलो प्रकारले अघि सहज प्रकारले चाहिँ प्राप्त भएको छैन। र विश्व इतिहासमा जुनै पनि ठाउँमा जुनै पनि मुलुकमा यसरी भाषा मान्यताको निम्ति, आफ्नो भाषा मान्यताका निम्ति धेरै त्यस्ता योद्धाहरू जन्मिने गरेका हुन्छन्, जन्मिएका हुन्छन् कि योद्धाहरूले आफ्नो प्राणलाई आहुति दिएर शहीदहरूसम्म बनेर पनि यसरी आफ्नो भाषा मान्यतालाई यसरी अगाडि ल्याइएको हुन्छ। र अब हामी अब यो नेपाली भाषाकै चर्चा, अरू यहाँ इन्डियाको हामीले इतिहास वर्णन गर्नु पनि धेरै लामो हुन जान्छ। जस्तो यो हाम्रो यो साउथ इन्डियामा जुन यो भाषाहरू छ है, त्यसका कतिपय हामीले हिस्ट्रीहरू पढ्छौँ। जस्तो त्यो जो भाषिक आन्दोलनमा पहिला पहिला हिन्दी भाषालाई एउटा राष्ट्रिय भाषा घोषणा गर्दाखेरि त्यहाँका तमिल भाषीहरूले आन्दोलन गरेको इतिहासहरू पढ्दा हृदय विदारक हुन्छ। जस्तो कि त्यहाँनिर रामानुला पोत्ती भन्ने उहाँ एउटा भाषा आन्दोलनका प्रणेता हुन्थ्यो, उहाँले भोक हडताल बसेर पनि आफ्नो ज्यान गुमाएको इतिहासहरू पढ्न पाउँछ। त्यसरी नै बङ्गलादेशमा भएको छ, अब धेरैजना शहीद भएका छन्। नेपाली भाषाकै बारेमा पनि हाम्रो भाषा त्यसै प्राप्त भएको छैन, यसमा पनि धेरैजना योद्धाहरूको योगदान रहेको कुराहरू हामीले इतिहासमा जान्न पाउँछौँ। तीहरूमा विशेष गरी जस्तो यहाँ नेपाली भाषाको नाम उहाँको सम्झनामा हामीले आज निश्चय नै उहाँलाई श्रद्धाञ्जली अर्पण गरेन भने अन्याय हुन जान्छ भन्ने लाग्छ। तीहरूमा जस्तो सुभद्रा प्रधान, गणेश बहादुर प्रधान, डाम्बरु शेर्पा, कृष्ण सुब्बा, सुनिता तामाङ, लक्ष्मी मगर, अरुण बहादुर थापा, देविका गुरुङ जस्ता वीर वीराङ्गनाहरूले नेपाली भाषा आन्दोलनमा आफ्नो शहादत प्राप्त गरेर यसरी योगदान दिनुभएको छ र उहाँहरूको श्रद्धाञ्जली हामीले अर्पण गरेर आजको भाषा दिवसमा हामीले सम्झना गर्नु यो हाम्रो परम कर्तव्य हुन जान्छ। यसरी नै हाम्रो यो भाषा मान्यता कसरी हुन गयो भन्ने कुरा पूर्व वक्ताले बताइसकेको छ र हाम्रा विशेष नेपाली भाषा मान्यताको हाम्रो प्रणेता स्वर्गीय नरबहादुर भण्डारीलाई हामीले उहाँको नाम पुकार गरेनौँ भने यो पनि अधुरो हुन जान्छ। र उहाँकी श्रीमती दिलकुमारी भण्डारी जसले एकदमै समर्पित भएर भारतको सङ्घीय भारतको पार्लियामेन्ट हाउसमा समर्पित भएर यो भाषाबारे माग उठान गरेर त्यसरी सिक्किममा अन्तमा सिक्किम हाम्रो भारतवर्षमा यो भाषा मान्यता प्राप्त भएको छ। नेपालीसँगै अन्य अघि पूर्व वक्ताले भनेको मणिपुरी, कोङ्कणी यसरी भाषाले मान्यता प्राप्त गरेको यो इतिहासहरू यसरी हामीले वर्णन गर्न सकिन्छ। अनि अब यो भाषालाई हामीले विशेष भाषा मान्यता मात्र हामीले मान्यता दिवसलाई मात्र हामीले मानेर मात्रै पनि यो मलाई सम्पूर्ण हुन्छ जस्तो लाग्दैन। यसको प्रयोगबारे पनि हामीले सोच्नुपर्छ। जस्तै कि आजको भाषा हामीले बोल्नुपर्ने भाषाहरू सबै लुप्त भएर जाँदै गरेको अवस्थाहरू पनि देखिन आएको छ ग्लोबलाइजेसनको कारणले, वैश्विकरणका कारणले। आज हाम्रो भाषाहरू विकृति भएर खिम्मर भाषा बनेर गइसकेको अवस्थाहरू देखिन्छ। यसलाई भाषा विज्ञानमा के भनिएको छ भने यसरी यो कन्ट्याक्ट ल्याङ्ग्वेज हो कि यसलाई यो भाषिक संसर्गमा जसरी हाम्रो अन्य भाषाहरूको प्रभाव पर्न गएपछि यो हाम्रो भाषा पिजिनाइज भएर गइरहेको अवस्था छ, त्यसलाई पिजिन भनिन्छ, जुन अरू भाषासँग मिसाएर बोलिने अवस्था। र पिजिनाइजलाई नै हामीले पिजिन भाषालाई हामीले यसलाई लगातार प्रयोगमा लगेर त्यसको अर्को पुस्तासम्ममा चाहिँ त्यो प्रयोगमा पुगेर एउटा साहित्यिक रूप लिन्छ भने त्यसलाई क्रियोल भन्छ, क्रियोलाइज भन्छ क्या। र यो हाम्रो सायद सिक्किमको भाषा पनि मलाई लाग्छ यो भाषा पिजिनाइज भइसकेको अवस्था छ, पिजिन भाषा। र यो चाहिँ हाम्रो विशेष गरी सिक्किमको सन्दर्भमा नेपाली भाषा पनि हरेक वर्गले, इभन हाम्रो गाउँ बस्तीमा पनि कि त अङ्ग्रेजी मिसाउनै पर्ने, अरू अन्य भाषासँग मिश्रित गरेर, मिश्रण गरेर पिजिन भाषा प्रयोग गर्नुपर्ने अवस्थाहरू देखा परेको छ। जसलाई हामीले हिन्दी र इङ्ग्लिस मिसिएको भाषालाई इङ्ग्लिस भनिएको छ भने आज हाम्रो सिक्किमको स्थिति नेपाली भाषा र अङ्ग्रेजी भाषा मिश्रित भाषा प्रयोग गरेर बोल्ने गरेका छौँ, जसलाई म यो इङ्पाली भनेर यसलाई नामाकरण गर्न चाहन्छु। इङ्पाली भनेको इङ्ग्लिस र नेपाली। हिजोआजको हाम्रो भाषा कस्तो भने ठिम्मर भएर कसरी जाँदैछ। उदाहरणको लागि म एउटा यो इन्टरभ्यूबाट मैले उयो गरेको छु है, त्यसमा जस्तो स्पेसली सिङ्गल युज अफ वाटरको कुरा गर्नुपर्दा फेरि यो चाहिँ वर्ल्डलाई नै बिग च्यालेन्ज भइरहेको छ। इन्भाइरोमेन्टलिस्टहरूले जसरी यसको रिसर्च गर्दैछ यो फ्युचर जेनेरेसनको लागि बिग थ्रेट भइरहेको छ। सो प्रेजेन्ट सिचुएसनमा यो एउटा मेन च्यालेन्जिङ इस्यु नै भएको छ। लाइक फ्युचर प्लानको लागि how to promote and encouraging the ban on using the single use of plastic. यसको कन्ट्रोलको लागि के कति मेजर स्टेप्सहरू इम्प्लिमेन्ट गरिनुपर्ने कुरामा बिग च्यालेन्जिङ विषय भएकोले गर्दा अलिक टाइम त लाग्न सक्छ नै, तर it's not impossible. Actually जति पनि वर्ल्डका सारा सिटिजन्स अथवा पिपलहरू छन्, they have been much habituated and addicted to use of all this thing. यस्तो प्रकारले हामीले बोल्ने गरेका छौँ। र जस्तो कि देहरादुनमा चिडिया खिड्कीमै बैठेको छ है, यस्तो प्रकारले हिन्दीसँग मिश्रण, त्यस्तै हाम्रो गाउँमा पनि यस्तो अवस्था आइसकेको छ। र यो प्रयोगलाई पनि कसरी हामीले यसलाई निवारण गर्न सकिन्छ, हामीले शुद्धता कसरी ल्याउनुपर्छ भन्ने कुरो यो भाषा योजना भनिन्छ। ल्याङ्ग्वेज प्लानिङसँग सम्बद्ध यो विषय छ, जो चाहिँ हाम्रो सरकार, राज्य सरकार, केन्द्र सरकारले मात्रै यो भाषा योजना तयार गरे यो पूर्णता हुने यस्तो अवस्था आउन सक्छ। र यसले गर्दाखेरि मैले यहाँ समक्ष अब निकै लामो चर्चा गर्नु सकिन्थ्यो है, निकै लामो चर्चा यो भाषाबारे सायद यो दिनभरि गर्दा पनि यो चर्चा पूर्ण हुन सक्दैन। र यो सायद यहाँ समयको पाबन्दी हुने भएकोले गर्दाखेरि म धेरै अगाडि बढ्न चाहिनँ। र यो सम्पूर्ण आजको आयोजक समितिलाई म मेरो तर्फबाट मुरी मुरी यहाँहरूलाई धन्यवाद, निम्तो गर्नुभएकोमा धन्यवाद, साथै बधाई शुभकामना टक्र्याउँदै मेरो यो संवाद अथवा मेरो सम्भाषणलाई यहाँ नै राख्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर सीएम खम्बुज्यूलाई हामी माझ भाषा विषय सम्बोधन राखिदिनु भएकोमा।